6 का वडाअध्यक्ष शुभबहादुर सारूज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कृष्ण भाइलाई। आजको यस हाम्रो कालिका मन्दिर शिलान्यास कार्यक्रमका अध्यक्षज्यू अनि प्रमुख अतिथिजी, विशिष्ट अतिथिहरू अनि गाउँपालिकाबाट पाल्नुभएका सबै कर्मचारीज्यूहरू, सबै वडा साथीहरूज्यूहरू अनि जुन हाम्रो यो शिलान्यास कार्यक्रमबाट निमन्त्रण भएर आउनुभएका समाज व्यक्ति कृष्ण दाजु लगायत प्रेम दाजुज्यूहरू र यस सेवा कार्यक्रममा उपस्थित हुनुभएका सबै बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी यो धातियाङको पुरानो मन्दिरमा आज हामीले शिलान्यास कार्यक्रम राखेका छौँ। यो मन्दिरलाई राम्रोसँग बनाउनको लागि हामीले काफी समयदेखि हामीले यसको सल्लाहहरू गर्दै गऱ्यौँ र आज यसमा टुङ्गोमा पुगियो र आज शिलान्यास गर्ने मौका पायौँ। मलाई पनि यो चुनावको दौरानमा चुनाव गर्दै गर्दा, लड्दै गर्दा, जितेर आउँदै गर्दा पनि यो कालिका मन्दिरलाई राम्रो गराउनु पर्छ भन्ने मेरो आत्मादेखि आइरहेको थियो र मैले यहाँ सबैको बुढो पुरानोहरूसँग पनि मैले यहीसँग भन्दै थिएँ, बाँकी जे भए पनि एउटा पुरानो मन्दिर हो, यसलाई राम्रो किसिमको बनाउनु पर्छ र पछिसम्म हाम्रो नाम आउने गरी अनि बाजेहरूको पनि नाम आउने गरी राम्रो खालको मन्दिर बनाउनु पर्छ भन्ने कुरा हामीले सोच राख्यौँ। तर सोच राख्दै गर्दाखेरि निकै नै धेरै बजेट पुग्ने भयो। जुन हामीले सोचेको थियो त्यसको लागि काफी नै रकम धेरै लाग्ने जस्तो छ। तर फेरि पनि बुढाहरूले उखान गर्छन्, तैँले सोच हामीले पुर्याउँछौँ भन्ने उखान गरेको मैले सुन्छु। त्यस्तै आज हामीले पनि यो पक्का सोचले त गर्न सुरु गरेका छौँ, पक्का तैँले आँट हामीले पुर्याउँछौँ भने जस्तै हामीले आँट गरियो। यसमा हाम्रो आदरणीय दाजु कृष्ण पौडेलज्यूले कम्युनिस्टबाट आएर पनि हामीले बाहिर गएर पनि हामीले सहयोग गर्छौँ भन्नुभयो। त्यस्तै अति नै खुसी लाग्यो, लाग्छ मलाई जहाँसम्म यो पक्का अवश्य नै हामीले सोचे जस्तो मन्दिर बनाउन पुग्नेछौँ भन्ने पनि आशा राखेको छु। र आज यस शिलान्यास कार्यक्रममा सबै आएर यस शिलान्यास कार्यक्रमको लागि भव्य र तव्य रूपमा मनाउनको लागि सहयोग गर्नुभएकोमा सम्पूर्ण प्रमुख अतिथिबाट लिएर हाम्रो धातिङवासी सबै आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आशा छ हामी सबै धातिङवासीले जुन हामीले यो काम सुरु गर्न गइरहेका छौँ, अति नै मेहनत गरेर सबैले यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। र काम गर्दा गर्दै गर्दा हुन सक्छ कुनै कारणवश हाम्रो रकमले नपुग्न पनि सक्छ, त्यसको लागि पनि हामीले आपसमा सल्लाह गरेर यसको पनि सल्लाह गर्दै गरेका छौँ। यसमा पनि हाम्रो धातिङवासी सबैले सोच विचार गरिदिनुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। र फेरि पनि अन्त्यमा सबै यस शिलान्यास कार्यक्रममा आउनुभएका सबै अतिथिहरू लगायत बाबुआमा, दिदीबहिनीहरूलाई पनि धेरै धेरै स्वागत गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।